एकदमै गरिबी अभावमा पनि, गरिबी र अभावमा मेरो जिन्दगी बाल्यकाल गुज्रिएको हो। एकदमै धेरै हेपाको नजरले हेरिन्थ्यो। मेरो परिवारलाई नै यिनीहरूको अवस्था गरिबी छ, सायद यिनीहरू अब रोडमा आउँछन्, अब यिनीहरूको केही काम छैन भन्ने अवस्था थियो त्यो बेला। मसँगैको अर्को एउटा बच्चा छ भने पनि उसलाई माया गरेर बोल्ने, तर मलाई नराम्रो तरिकाले बोल्ने। समाजमा मसँगैको अर्को बच्चाले माया पाइरहेछ, मैले माया पाइरहेको छैन भने त मलाई त धेरै पीडा हुन्थ्यो। एकजना मेरो साथी, रुममा बस्ने साथी, उनले चाहिँ अब त्यो मेरो गरिबी अभाव देखेर चाहिँ तिमी चाहिँ अर्को रुममा बस, तिमी हामीसँग बस्न सक्दैनौ भनेर उनले चाहिँ मलाई रुमबाट चाहिँ तिमी अन्त खोजेर जाऊ भनेर भनेकी थिइन्। त्यो बेला मेरो बुवा मम्मी पनि घरमै हुनुहुन्थ्यो, कोही साथ सपोर्टमा थिएन। गरिबीको धेरै मजाक बनेको छु म। सबै स्टुडेन्टहरूमध्ये म एकजना अर्को साथी डिसिप्लिन स्टुडेन्ट अफ the इयरको award पाएको थियौँ क्या, जुन मेरो लागि एउटा सपना थियो। जस्तो गरिबी अवस्थामा आएर एउटा मान्छे, एउटा विद्यार्थीले अनुशासित विद्यार्थी भनेर उसले अवार्ड पाउँछ भने त त्यो त सानो कुरा नै होइन नि। त मैले कति प्रयास गर्दा पनि धेरैचोटि असफलता पनि भोगेको छु, तर असफलताको बावजुद मैले हिम्मत नहारेको कारणले मैले केही न केही कुराहरू अगाडि सिक्दै गएँ र आफूले आफूलाई स्थापित गर्दै गएँ। थुकेर हिँडेका व्यक्तिहरूलाई लुकेर हेर्न सक्ने बनाउन सक्छु भन्ने मेरो आँट हिम्मत थियो र अहिले ती थुकेर गएका व्यक्तिहरूले पक्कै पनि लुकी लुकी हेर्छन्। त्यो मैले आफूले आफूलाई बनाइसकेँ।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ भूमिका नेउपाने।
घर?
मेरो घर, जन्मघर कैलाली, लम्कीचुवा नगरपालिका 2, मोतीपुर।
ए, कैलाली।
हजुर।
जसलाई राज्यले सुदूरपश्चिमको ट्याग पनि लगाएको छ र त्यसै गरी नामाङ्कन गरेको छ।
हजुर।
एउटा सुदूरपश्चिम भन्दै गर्दाखेरि राज्यले मात्रै नभइकन सर्वसाधारणले पनि त्यसरी नै सोच्छन्।
हजुर।
अलि पिछडिएको ठाउँ हो कि, अलि पोहोरको ठाउँ हो कि टाइपको सोच्ने गर्छन् क्या।
हजुर। हजुर। हजुर।
तर जस्तो सोच्छ त्योभन्दा फरक पाइन्छ। सुन्दर छ सुदूरपश्चिम।
हजुर।
त्यहाँका मान्छेहरूको चेतना पनि, चेतनाको स्तर पनि सोचेभन्दा धेरै अथवा अर्कै खालको छ, अर्कै बेग्लै संसार छ।
हजुर।
आफूलाई राज्यबाट अनि मान्छेहरूबाट अलिकति त्यो हिसाबबाट हेरिन्छ कहिलेकाहीँ, त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ। सुदूरपश्चिम भन्ने बित्तिकै अब एउटा पिछडिएको ठाउँ, राज्यले सरकारले एकदमै अवसरको हिसाबमा पनि पिछडिएको ठाउँ भनिन्छ। भौगोलिक हिसाबले त एकदमै सुन्दर ठाउँ हो हाम्रो सुदूरपश्चिम, एकदमै रमणीय ठाउँहरू छ, एकदमै सुन्दर ठाउँहरू छ। तर सुदूरपश्चिममा कतिपय कुराहरू अब सबैभन्दा एउटा मेन समस्याको रूपमा रहेको भनेको छोरी मान्छेहरूलाई अलिकति दबाएर राखिने परम्परा जुन पहिल्यैदेखिबाट छ। छोराछोरीको बिचमा एकदमै धेरै विभेद गरिन्छ।
विभेदको दाँजो छ।
हजुर, एकदमै धेरै विभेद। त्यो चाहिँ प्रत्येक घर घरमा नै विभेद भोग्नु परिरहेको छ। व्यक्तिगत रूपमा कसैले नभन्ला, तर सबैले सुदूरपश्चिमको धेरै जति जति शिक्षित भए पनि त्यो छोरी मान्छेहरूले विभेद भोग्नु परेको छ। र त्यो विभेद चाहिँ एउटा समाजबाट र परिवारबाट मैले पनि भोगेको हो। अलिकति विभेद भनौँ, धेरै नै विभेद भोगेको हो। अब कतिपय अवस्थामा परिवारको व्यक्ति जस्तै आमा बुवाहरू सचेत हुनुहुन्छ, उहाँहरूले विभेद गर्नु भएन भने पनि समाजबाट यो छोरा यो छोरी, छोरीले केही गर्न सक्दैन भन्ने खालको एउटा नजरले हेरिन्छ छोरी मान्छेहरूलाई। विशेष गरी मलाई पनि त्यही नजरले हेरिन्थ्यो जब म सानो थिएँ, बाल्यकालमा एकदमै गरिबी अभावमा पनि, गरिबी र अभावमा मेरो जिन्दगी बाल्यकाल गुज्रिएको हो। एकदमै मध्यमवर्गीय भन्दा पनि अब धेरै नै गरिबी देखेको छु मैले चाहिँ। परिवारमा चाहिँ हामी 6 भाइ बहिनी छौँ, 6वटा सन्तान। अब
दाजुभाइ दिदीबहिनी कति?
मेरो दुईटा भाइ छन् सानो, अनि मभन्दा ठुला हजुर, मेरो चाहिँ जेठी दिदी हुनुहुन्छ, म चाहिँ माइली छोरी।
चारवटै दिदीबहिनी।
त्यसपछि मभन्दा पछि दुईटा बहिनी र दुईटा भाइ गरेर 6वटा छोराछोरी मेरो बुवा आमाको। र 6वटा सन्तान हुने बित्तिकै त्यो गरिबीको चपेटामा एकदमै धेरै पर्ने भइहाल्यो। र त्यो चपेटामा चाहिँ म परेको हो। एकदमै धेरै, एकदमै सङ्घर्षपूर्ण जीवन मैले देखेको छु मेरो बुवा आमाको। त्यति धेरै पढाइ लेखाइ पनि छैन, सामान्य पढाइ लेखाइ हो मेरो बुवा आमाको।
बुवा चाहिँ इन्डियामा चाहिँ काम गर्नुहुन्छ विगत अहिले पनि 11 वर्षको उमेरबाट सङ्घर्ष गर्न थाल्नुभएको हो।
ए
आफ्नो मेरो बुवाको चाहिँ बुवा हुनुहुन्न, बाजे नभएको कारणले गर्दा, आफ्नो बुवा नभएको कारणले गर्दा त्यो एउटा सानै उमेरमा दुःख सङ्घर्ष एकदमै धेरै देख्नुभयो मेरो बुवाले।
सानै उमेरमा।
11 वर्षको उमेरबाट सङ्घर्ष गर्न थाल्नुभएको हो। इन्डिया जानुभएको थियो त्यो बेला। अब हाम्रो पहाडको घर चाहिँ कालीकोट, मेरो बुवा मम्मीको चाहिँ जन्म कालीकोटमै भएको, एकदमै विकट ठाउँमा।
ओहो।
कालीकोटको पनि पलाता भन्ने ठाउँ छ जहाँ चाहिँ एकदमै धेरै विकट, अहिले पनि एकदमै धेरै विकट, गाडीहरू नपुगेको, खानेपानीको समस्या, सबै कुराको समस्या भएको ठाउँबाट जन्म भएको थियो मेरो बुवाको। र बुवाले चाहिँ 11 वर्षको उमेरबाट इन्डिया चाहिँ दुःख गर्न थाल्नुभएको थियो र अहिले पनि इन्डिया नै जानुहुन्छ प्राय। अब 6वटा छोराछोरी भइसकेपछि हुर्काउन, पढाउन, बढाउन धेरै नै समस्या हुन्छ र त्यो समस्या चाहिँ मेरो बुवा सँगसँगै मेरो मम्मीले पनि गर्नुभयो। र हामीलाई चाहिँ पढाउनको लागि अब हाम्रो शिक्षा दीक्षा, हाम्रो एउटा राम्रो जीवनको लागि चाहिँ मेरो आमाले चाहिँ अरूको घरमा काम गर्नुहुन्थ्यो। झाडु पोछा गर्ने काम, अनि त्यसपछि लेबरको काम हुन्छ, ढुङ्गा गिट्टी बालुवा बोक्ने, त्यस्तो कामहरू एकदमै थुप्रै धेरै काम गर्नुभयो। सन्तानको खुसीको लागि मेरो आमाले अब गर्न नसकेको काम केही छैन, एकदमै धेरै दुःख गर्नुभयो, दुःख सङ्घर्ष गर्नुभयो। गाई भैँसीहरू पाल्ने, धेरै धेरै काम गर्ने गर्नुभएको थियो। अहिलेसम्म पनि त्यस्तै नै काम गरिराख्नु भएको छ। र त्यो परिवारमा चाहिँ म माइली छोरीको रूपमा जन्म लिएको थिएँ। अनि पहिल्यैदेखि अब समाजमा एउटा समाजको सोच नै, त्यो सोचमा चाहिँ मेरो जन्म भएको थियो।
मतलब?
छोरी मान्छे भएपछि अब छोरी मान्छेको सानै उमेरमा बिहे हुन्छ, उसले चाहिँ अर्काको घर गरेर खानुपर्छ, त्यो हिसाबको सोच थियो र समाज पनि त्यस्तै थियो, त्यही तरिकाको नै थियो। अनि सानो हुँदाखेरि मलाई चाहिँ एकदमै धेरै डर लाग्ने भनेको सानै उमेरमा विवाह हुन्छ, अर्काको घर जानुपर्छ, त्यो हिसाबको कुराहरू मैले सुनिरहेको हुन्थेँ समाजमा। र सानैदेखि म चाहिँ पढाइमा एकदमै राम्रो बच्चा, पढाइमा राम्रो विद्यार्थी थिएँ। अनि घर परिवारमा गरिबी यति धेरै थियो, हामीले तरकारी भातसँग खानको लागि तरकारी किन्ने पैसा पनि हुँदैन थियो। कति दिनहरू हाम्रो यस्तो पनि बितेको छ कि हामीले भातसँग तरकारी खानको लागि तरकारी किन्ने पैसा नभएर हाम्रो घरमा गाई भैँसी पालेको हुन्थ्यो, त्यो गाईको दुधको महीसँग नुन खुर्सानी पिसेर हामीले खाना खाएर त्यसरी गुजारेको छौँ। अनि मभन्दा पछाडिको भाइ बहिनीहरू पनि छन्, उनीहरू सानो सानो छन्, अहिले अलिअलि ठुलो भए। अनि म जब त्यो अवस्थामा थिएँ, मलाई चाहिँ एउटा के सोच आउँथ्यो भने छोरा मान्छेहरू अब मेरो घरमा मेरो दिदी हुनुहुन्छ, त्यसपछि म छु, छोरा भनेर हाम्रो भाइहरू त एकदम सानो छन् उनीहरू।
कतिवटा छोरीहरूबाट जन्मेपछि भाइहरू जन्मिनु भयो?
हाम्रो 3टा बहिनीपछि भाइ।
पक्कै पनि त्यो तिनवटा छोरी जन्माउनुको लक्ष्य नै छोरा प्राप्तिको लागि थियो होला।
हजुर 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 हजुर, एकदमै छोराको लागि नै हो त्यति जन्माएको।
यो समाजमा छोरा र छोरीको विभेद गर्ने अघि नै पनि भन्नुभयो, छोरा नजन्माउँदासम्म चाहिँ त्यो अपुत्री हुन्छ, पार पाउँदैन, स्वर्ग जाँदैन भन्ने खालका।
हजुर हो, हजुर हजुर
हुन त कसैका आस्था विचारप्रति हामीले कुठाराघात गर्ने हाम्रो लक्ष्य त होइन, तर छोराभन्दा पनि छोरीले बुवा आमालाई केयरिङ गरेको, माया गरेको, रेखदेख गरेको देखिन्छ।
हजुर हजुर,
तर समाजले जहिले पनि किन छोराप्रति मात्रै लक्षित हुन्छ?
यो हजुर,
जस्तो तपाईँले पनि भन्नुभयो, तपाईँको विचारमा कस्तो लाग्छ?
मेरो विचारमा छोरा र छोरी बिचमा भन्ने हो भने केही फरक नै छैन। मेरो नजरबाट हेर्दा जति काम छोराले गर्न सक्छन् त्यति नै आफ्नो आमा बुवाको लागि छोरी मान्छेले पनि गर्न सक्छन्। पक्कै पनि प्रत्येक छोरी मान्छेको सपना हुन्छ, मैले मेरो बुवा आमालाई खुसी दिन सक्छु, मैले मेरो बुवा आमाको लागि राम्रो गर्न सक्छु, उहाँहरूलाई गर्व महसुस हुने कुराहरू गर्न सक्छु भन्ने प्रत्येक छोरी मान्छेको लक्ष्य हुन्छ पनि। तर समाजले छोरा र छोरी बिचमा धेरै नै छुट्याएको हुन्छ। यसको मेन कारण भनेको अब जस्तै आमा बुवाहरूलाई पछिसम्म पाल्ने छोराहरूले छोरी मान्छे अर्काको घर जान्छन्, त्यो हिसाबको आधारमा चाहिँ एकदमै धेरै विभेद गरिएको जस्तो लाग्छ। छोरी मान्छे पराई घर जान्छन्, पराई धन हो भन्ने बित्तिकै उनीहरूलाई चाहिँ अलिकति घृणाको नजरले हेर्नुपर्छ भन्ने खालको हाम्रो समाज हो। त्यो नै मेन कारण हो जस्तो लाग्छ क्या मलाई।
अझ पहिला पहिला त पढ्न पनि दिँदैन थिए, चुल्हा चौकामै सीमित हुनुपर्छ, घाँस दाउरा काट्नमै सीमित हुनुपर्छ, किन भन्दा पराईको घरमा जाने चेली जात हो भन्ने हिसाबमा व्यवहार गरिन्थ्यो।
हजुर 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 हजुर
तर तपाईँको परिवारमा चाहिँ त्यो नजर बसेनछ नि त, त्यो नजिर स्थापना भएनछ नि त। तपाईँ त एजुकेटेड भएर काठमाडौँसम्म आएर अब आफ्नो पेसामा स्थापित हुनुभएको छ।
हजुर हजुर हजुर।
तपाईँले त्यो विभेद घरबाट खेप्नु पऱ्यो कि परेन?
मेरो घरमा मेरो बुवा आमाले चाहिँ एकदमै धेरै दुःख गर्नुभयो। मेरो आमाको सोच चाहिँ लगभग त्यही समाजको जस्तै सोच अलिअलि मिल्न जान्छ। छोरीले अब सानै उमेरमा बिहे गर्छन् जस्तो खालको मेरो आमाको सोच थियो। तर मेरो बुवाको सोच चाहिँ एकदमै धेरै राम्रो। त्यो पश्चिमेली समाजमा चाहिँ मैले मेरो बुवाको सोचलाई चाहिँ एकदमै धेरै सम्मान गर्छु। मलाई अहिले पनि भन्नुहुन्छ, तिमीले जे गर्न चाहन्छौ तिमी गर्न सक्छौ। अनि म सानै हुँदाखेरि म पढाइमा राम्रो छु भन्ने कुरा मेरो बुवालाई थाहा हुने बित्तिकै उहाँले जहिले पनि मलाई पढाइमै फोर्स गर्नुहुन्थ्यो धेरैजसो। तिमीले पढेर राम्रो गर्न सक्छौ, पढेर राम्रो गर्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ, समाजले जे भने पनि तिमी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको मेरो बुवाको सोच थियो। र त्यो मेरो बुवाको सोचको कारणले गर्दा नै मलाई त्यो साथ सपोर्ट मिलेर म यहाँसम्म आउन सकेँ।
भनेपछि बुवाले तपाईँलाई जसरी भए पनि पढाउनु पर्छ, तपाईँले एउटा समाजमा
हजुर हजुर
उदाहरण देखाउन योग्यको छोरी बनाउनु पर्छ भनेर पढाउनु भयो, पढ्नै पर्छ भनेर आफूले चाहे जस्तो सुकै बलिदान गर्नु परे तापनि छोरीको लागि म गर्छु भनेर चाहिँ बलिदानका पाइलाहरू अहोरात्र खटाउनु चाल्नुभयो, होइन?
हजुर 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 हजुर
भूमिकाजीलाई जुन खालको त्यो समाज, अझ भनौँ सुदूरपश्चिमको समाज,
हजुर
त्यो के एउटा प्रथा, छाउपडी प्रथाबाट पनि प्रभावित भएको त्यो समाज, अनि छोरी चेलीलाई पढाउन हुँदैन, अर्काको घरमा जाने, अर्काको संसार बसाउने जात हो भन्दै त्यो नजिर स्थापना भएको त्यो समाजबाट
हजुर। छाउपडी प्रथा। हजुर हजुर
तपाईँको बुवा चाहिँ अत्यन्तै परिवर्तनशील सोच बोकेको व्यक्ति हुनुहुँदो रहेछ नि, होइन?
हजुर हजुर
जसले तपाईँलाई आज भूमिका भनेर चिनाउने बनाउनु भयो, चाहे उहाँले जस्तोसुकै काम गरे तापनि पछि हट्नु भएन।
हजुर हजुर हजुर
तपाईँको व्यक्तिगत भोगाई, व्यक्तिगत अनुभवमा बुवा के हो?
हजुर। मेरो व्यक्तिगत भोगाइमा बुवा सारा थोक हो। एउटा घरको पिल्लर नै बुवा हो। बुवाको साथ बिना अगाडि बढ्न असम्भव जस्तो नै लाग्छ क्या मलाई। संसारको सारा खुसी एकतिर राखे पनि मैले मेरो बुवालाई नै चुज गर्छु। मेरो बुवा मेरो लागि त्यति महान हुनुहुन्छ। सायद मेरो बुवाको साथ सपोर्ट हुन्थेन भने म यहाँसम्म आउन सक्दैन थिएँ होला। मेरो लागि जति भगवानको स्थान छ त्यो स्थान नै म मेरो बुवालाई दिन चाहन्छु। अहिले यो स्थानमा म आइपुगेँ। मेरो परिवारमा हामीलाई खान बस्न गाह्रो थियो। 2-3 वर्षमा एक जोड लुगा किन्न पनि गाह्रो हुन्थ्यो के। त्यति धेरै समस्या त्यो भोगेको गरिबीको अभावमा, गरिबी अभाव भन्ने कुरा त्यो मेरो परिचय नै भयो जस्तो लाग्छ के। मेरो जीवन पुरै नै गरिबी र अभावमै बितेको छ अहिलेसम्मको समयमा। मैले 10 कक्षासम्म गाउँकै स्कुलबाट मैले उत्तीर्ण गरेँ। पढाइमा म राम्रो विद्यार्थी थिएँ। अनि घरको अभाव देखेपछि मलाई एउटा कुरा मात्रै दिमागमा के आउँथ्यो भने यो अवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ, गरिबीबाट बाहिर जसरी पनि निस्किनुपर्छ, त्यसको लागि चाहिँ म आफै उठ्नुपर्छ भन्ने मैले सोचेको थिएँ। र 10 कक्षा पास गरिसकेपछि मैले यो स्वास्थ्य क्षेत्रमा छिर्नको लागि रेडियोग्राफी भन्ने सब्जेक्ट त्यो चाहिँ पछि निर्णय गरेँ। त्योभन्दा पहिला चाहिँ नर्सिङ पढ्छु भनेर म सोचेको थिएँ। नर्सिङमा स्कलरसिप हुन्छ, पुरै स्कलरसिप भयो भने थोरै पैसा लाग्छ र त्यसको लागि पढ्नुपर्छ भन्ने मैले सोचेको थिएँ। अनि त्यो बेला बुवा मम्मीसँग यसको विषयमा कुरा गर्दाखेरि चाहिँ अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो, एकदमै धेरै महँगो यो स्वास्थ्य क्षेत्रको पढाइ हुन्छ। अनि नर्सिङमा पढ्ने भनेर मैले पुरै तयारी गरिसकेको थिएँ, किताबहरू ल्याएर घरमै बसेर पढ्ने, ब्रिज कोर्सको क्लास लिएर नाम निकाल्छु, म फ्रीमा पढ्छु भन्ने हिसाबले चाहिँ मैले तयारी गरेको थिएँ। तर त्यो बेला चाहिँ कोरोना आइसकेपछि कोरोनाले गर्दा इक्जाम नलिने, जिपिएको आधारमा सिलेक्ट गर्ने भन्ने भएको थियो। त्यसपछि मेरो लगभग सपना टुट्छ कि जस्तो मलाई फिल भयो। जिपिएको आधारमा सिलेक्ट भइसकेपछि मैले अथाह मेहनत गरेको थिएँ, म पास हुन्छु भन्ने हिसाबले नै मैले पुरै तयारी गरेको थिएँ। किताब लिएर घरमा बसेर पढ्ने, दिनभरि पढ्दा मलाई त्यति धेरै मलाई झ्याउ पनि लाग्दैन। मलाई सबैभन्दा मनपर्ने काम यदि केही हो भने त्यो चाहिँ पढाइ गर्न हो। म सानैदेखि पढाइलाई चाहिँ अत्यन्त खुसी भएर म पढ्ने मान्छे थिएँ। त्यसपछि मैले त्यो जिपिएको आधारमा सिलेक्सन भइसकेपछि चाहिँ म सिलेक्ट भएन र म चाहिँ घरमा एकदमै धेरै रोएको थिएँ, मेरो अब सपना टुट्यो भनेर। त्यसपछि नेपालगञ्जमा चाहिँ अब ल्याब रेडियोग्राफी पढाइ हुने कलेज छ भनेर त्यहीँ एकजना गाउँको सरले चाहिँ यसो हामीलाई मेसो दिनुभएको थियो। अनि मैले कुरा गर्दाखेरि चाहिँ कलेजमा फी नै 4 लाख रुपियाँ थियो 3 वर्षको। अनि हामीलाई सामान्य +2 पढाउन समेत गाह्रो भएको परिवारमा 4 लाख रुपियाँ कलेजको फी तिरेर पढाउन सक्ने कन्डिसनै थिएन। त्यसपछि म रोइसकेपछि मेरो दिदीले चाहिँ तिमीलाई म जसरी पनि पढाउँछु, तिमी चाहिँ पढ्ने हिम्मत गर भन्नुभएको थियो। र दिदीले एउटा शब्द बोल्नु भएको थियो, म मेरो किडनी बेचेर भए पनि तिमीलाई पढाउँछु भन्नुभएको थियो के। र त्यो शब्दले आज मेरो जिन्दगी बदलिदियो। अनि त्यसपछि पढ्नको लागि नेपालगञ्ज पठाउने निर्णय गर्नुभयो मेरो बुवाले। पैसाको चाहिँ एकदमै अभाव थियो, एकदमै गाह्रो, सोच्नै नसक्ने कन्डिसन थियो। तैपनि मैले कदम चाल्छु भनेपछि दिदी बहिनीको मेरो सहमतिमा बुवा मम्मीले पढाउनलाई राजी हुनुभयो। त्यसपछि नेपालगञ्ज पढ्न आएँ। नेपालगञ्ज पढ्न आइसकेपछि पहिलो दिन मैले क्लास गएन। मलाई त्यो एडमिसन गर्दाखेरि 50,000 रुपियाँ मेरो बुवाले कलेजमा फी पे गर्नुभएको थियो। त्यो 50,000को गड्डी देख्दा मैले यति धेरै पैसा खर्च मेरो पढाइको लागि गरिरहेको छु, म पास हुन सक्छु कि सक्दिनँ। फेरि इङ्ग्लिसमा थियो सबै पढाइ। म चाहिँ सरकारी स्कुलबाट 10 कक्षासम्म पास आउट भएको, मलाई म्याथ त्यति आउँदैन थियो, अरू विषयमा राम्रो थिएँ। म्याथ सब्जेक्ट छ भन्ने सुन्ने बित्तिकै म डराइसकेको थिएँ भित्रभित्रै। अनि त्यसपछि एउटा मनले सोच्थेँ पढ्न सक्छु कि सक्दैन, इङ्ग्लिसमा त पास गर्न गाह्रो हुन्छ, इङ्ग्लिस त मलाई एकदमै धेरै गाह्रो लाग्ने सब्जेक्ट हो भन्ने सोच्थेँ। त्यसपछि बुवाले मलाई त्यहाँ एडमिसन गरिसकेपछि कोठा खोजेर बसाउनु भयो। मसँग एकजना अर्को साथी पनि थिइन्, त्यही कलेजमा पढ्ने, अर्को सब्जेक्ट पढ्ने। त्यसपछि रुममा बस्दाखेरि मलाई बुवाले त्यहाँ छोड्दाखेरि एक शब्द के भन्नुभएको थियो भने, छोरी तिमीलाई मेरो घरको, हाम्रो घर परिवारको सबै अवस्था थाहा छ, तिमीलाई भनिराख्नु पर्दैन, तिमी जसरी पनि पास हुनुपर्छ, तिमी फेल भयो भने तिमीलाई दोबारा पढाउने पैसा हुँदैन, यो मौका चाहिँ तिमीले नगुमाऊ भन्नुभएको थियो क्या। मलाई त्यो शब्द अझै पनि याद हुन्छ। त्यसपछि मैले मनमा नै सोचिरहेको हुन्थेँ, यत्रो धेरै पैसा खर्च गरेर पढ्नुपर्ने छ, पढ्न सकिन्छ कि छैन, बाहिरको सहर, मैले घरभन्दा बाहिर खुट्टा कदम पनि नचालेको, यति धेरै मलाई सङ्घर्षको दिनहरू मेरो सुरुवात भयो। घरमा हुँदा बुवा मम्मी हुनुहुन्थ्यो, भाइ बहिनी सबै हुन्थे, त्यति जति दुःख भए पनि केही लाग्दैन थियो, परिवार साथमा हुँदा त्यो आनन्द मिल्थ्यो। तर जब एडमिसन भएर त्यो कोठामा म बसेँ, पहिलो दिन म एकदमै धेरै रोएको थिएँ। यति महँगो खर्चिलो पढाइ छ, पढाइले चाहिँ कसरी लिने होला अगाडि, म्याथ सब्जेक्ट भन्ने बित्तिकै मलाई डर लाग्थ्यो। त्यसपछि मैले पहिलो दिन कलेज गएन, मैले सोच्नमै बाध्य भएँ, सोचेर बसेँ पढाइ चाहिँ कस्तो होला त भन्ने भयो। त्यसपछि होइन पढ्नुपर्छ। अनि बिचमा मैले के सोचेँ भने त्यो 50,000 रुपियाँ एडमिसन गरेको थियो। एडमिसन गर्दाखेरि सरले के भन्नुभएको थियो भने तिमीले यदि एक महिनाभित्र पढ्न चाहेनौ भने त्यो पैसा 50,000बाट अलिकति काटेर फिर्ता हुन्छ भन्नुभएको थियो। अनि म एक मनले सोचिरहेको थिएँ त्यो गरिबीको कारणले पछि पढेर रुममा बस्दै गर्दा समस्याहरू पक्कै पनि आउँछन्, पैसा चाहिँ फिर्ता माग्नु पर्यो भन्ने सोचिरहेको थिएँ। फेरि सायद भगवान्ले हिम्मत दिनुभयो मलाई, यहाँसम्म आउनु रहेछ। आफ्नो मनले मैले सोचेँ होइन म पढ्छु, कुनै पनि हालतमा पढ्छु, चाहे जतिसुकै दुःख होस् म पढ्छु भन्ने सोचेर चाहिँ मैले पढ्ने निधो गरेँ। त्यसपछि दिन रात नभनिकन पढ्थेँ के म। जति बेला पनि चाहे पढाइ जतिसुकै गाह्रो होस्, मैले मेहनत गरेँ भने कसो नसकिएला भन्ने हुन्थ्यो। मैले पास हुने मेरो सपना थियो, मैले कलेज टप गरेको थिएँ, 1 नम्बरमा मेरो नाम आएको थियो।
ए।
मैले यति मेहनत गरेँ दिन रात नभनिकन, मेरो दिमागमा त्यो पढाइ बाहेक केही पनि आउँदैन थियो, पढ्नुपर्छ। अनि कलेजको रुल्स थियो, 4 लाख रुपियाँको जुन कलेजको फी थियो त्यसमा चाहिँ पहिलो वर्ष टप गरेपछि 1,08,000 रुपियाँ डिस्काउन्ट हुन्छ भनेर।
हो।
अनि त्यो माइन्डसेट मैले बनाइसकेको थिएँ, त्यो रकम मेरो लागि धेरै ठुलो थियो। त्यसपछि दिन रात नभनिकन पढेँ। पढिसकेपछि एक्जाममा मैले टप गरेँ कलेज। अहिले पनि सपना जस्तो लाग्छ मलाई त्यो। जुन पढ्नको लागि, जुन सब्जेक्ट पढ्नको लागि म पास हुन्छु कि हुँदिनँ भन्ने कुराको डर थियो, मैले त्यो सब्जेक्टमा चाहिँ पहिलो नम्बरमा टप गरेर मैले नाम निकालेँ। अहिले पनि कति धेरैजनालाई प्रेरणा मिल्छ होला यो कुराबाट।
एकदमै।
कति मान्छेहरूले, कतिजना विद्यार्थीहरूले सोच्नुहुन्छ क्या म पढ्न सक्दिनँ, पढाइ चाहिँ एकदम गाह्रो हो भनेर। कतिजनाले पढाइलाई चाहिँ छुट्टै खालको बोझको रूपमा हेर्नुहुन्छ क्या, जुन चाहिँ मैले कहिल्यै पनि हेरिनँ। म्याथ सब्जेक्ट मेरो लागि यति गाह्रो थियो,
फलामको चिउरा सफा भन्दा गाह्रो हुन्थ्यो।
एकदमै गाह्रो। म राति 12-1 बजे 2 बजीसम्म सुत्दिनँ थिएँ। मेरो निन्द्रा पुरा नभएर पुरै आँखामा त्यो डार्क सर्कलले कालो भएको हुन्थ्यो क्या, एकदमै धेरै नसुतिकन रातभरि म पढिरहेको हुन्थेँ। रुममा वरिपरि बस्ने मान्छेहरूले मलाई गिजाउँथे, यो कति पढ्छ यसले भनेर। मैले आफ्नो सरसफाइ गर्न पनि बिर्सिन्थेँ, त्यसरी मैले पढ्थेँ कि। अहिले पछाडि फर्केर हेर्दाखेरि त्यो कुरा मेरो लागि सपनाभन्दा बाहिरको जस्तो लाग्छ कि। मैले पढ्न सक्दिनँ भन्ने, पढ्न सक्छु सक्दिनँ भन्ने त्यो एउटा डाउटमा म पढ्न गएको थिएँ र मैले कलेज टप गरेँ। एकदमै मेरो परिवारमा खुसी छायो त्यो कुराले। सबैभन्दा बढी खुसी मेरो दिदी हुनुभएको थियो यो कुरालाई लिएर, किनभने उहाँको सपना थियो म चाहिँ पढेर अगाडि बढ्छु भन्ने। तपाईँको हामी सबैको जीवनमा एकजना चाहिँ व्यक्ति हुन्छ जसले चाहिँ तपाईँलाई हामीलाई नजिकबाट बुझेको हुन्छ क्या, त्यो चाहिँ मेरो दिदी हुनुहुन्थ्यो। र मलाई पहिल्यैबाट पनि भन्नुहुन्थ्यो, सानैबाट मलाई असाध्यै माया गर्ने एउटा साथीको रूपमा लिनुहुन्थ्यो क्या, तिमीले चाहिँ केही गर्न सक्छौ लाइफमा र तिमी केही गर्न सक्छौ। मलाई पढ्नेसम्म पनि त्यहाँसम्म पढेर मैले पास गरेँ, म राम्रो ठाउँमा छु। म सुरुवाती दिनहरूमा सोच्थेँ कि म केही गर्न सक्दिनँ होला, गरिबी जुन अभाव थियो घरमा त्यो अभावले चाहिँ मेरा सारा सपनाहरू मर्छन् जस्तो मलाई लाग्थ्यो क्या। र सबैभन्दा मलाई पीडा नै त्यही कुराको थियो, किनकि ममा हिम्मत छ, म पढ्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु र मेरो गरिबीले मात्रै यो सबै सपनालाई मार्छ जस्तो मलाई लाग्थ्यो। तर त्यो कुरा चाहिँ भएन। मैले चाहिँ मेरो सपना र मेरो इच्छा शक्ति सबैभन्दा ठुलो रहेछ भन्ने कुरा मैले प्रमाणित गरेँ। खुसी लाग्छ यो कुरामा। मलाई जहिले पनि मेरो बुवा र दिदीबाट चाहिँ धेरै सपोर्ट भएको थियो। अनि मैले कलेज टप गरेको थिएँ। त्यो बेला मेरो साथी, मसँग बस्ने एकजना रुममेट साथी, मैले कलेज टप गरे तापनि कोठा भाडा तिर्ने, खाने बस्ने खर्चको लागि एकदम अभाव हुन्थ्यो, एकदमै धेरै अभाव।
तपाईँसँग।
दिउँसो खाजा खानलाई पैसा हुँदैन थियो, भोक भोकै भए पनि म पढ्छु भन्ने सोच हुन्थ्यो क्या। त्यो बिचमा एकजना मेरो साथी, रुममा बस्ने साथी, उनले चाहिँ अब त्यो मेरो गरिबी अभाव देखेर चाहिँ तिमी चाहिँ अर्को रुममा बस, तिमी हामीसँग बस्न सक्दैनौ भनेर उनले चाहिँ मलाई रुमबाट चाहिँ तिमी अन्त खोजेर जाऊ भनेर भनेकी थिइन्। त्यो बेला मेरो बुवा मम्मी पनि घरमै हुनुहुन्थ्यो, कोही साथ सपोर्टमा थिएन। गरिबीको धेरै मजाक बनेको छु म समाजमा। मेरो साथीहरूले त झन् इभन कति साथीहरूले गरिबीको अभावको कारणले मसँग सङ्गत गर्न पनि रुचाउँदैनथे। मेरो क्षमता, मेरो आत्मविश्वास मलाई आफूलाई मात्रै थाहा छ। मैले मेरो जीवनमा आफ्नो एउटा असल मित्र भनेर आफूलाई बनाएको छु। मलाई लाग्छ कि मभन्दा बढी साथ कसैले दिन सक्दैन भन्ने लागेको छ, अहिले पनि लाग्छ। त्यो साथीले चाहिँ तिमी अर्को रुममा बस, म चाहिँ मेरो भाइ बहिनीहरू ल्याएर बस्छु भनिसकेपछि म अर्को रुममा बसेको थिएँ क्या। म एकदमै रोएको थिएँ त्यो बेला। ऊ साथीलाई चाहिँ मैले सबै थोक मान्थेँ क्या, बुवा मम्मीबाट टाढा भए पनि म साथी छ, साथीले सबै कुरा हुन्छ, साथीसँग सोच्थेँ। तर उसले चाहिँ अर्को रुममा बस तिमी भनिसकेपछि मैले रुँदै त्यो रुम छोडेको थिएँ। तर मैले एउटा वचन पनि गरेको थिएँ क्या त्यो रुमबाट निस्किँदाखेरि, हेर तिमीले चाहिँ मलाई आफूसँग साथ गर्नलाई मानेनौ होला लायक, तर तिमीभन्दा म अगाडि बढेर देखाउँछु, म तिमीसँग कहिले बदला लिन चाहन्न। जीवनमा चाहिँ भूमिका न्यौपाने एउटा असल व्यक्ति हो, उसले आफ्नो कामले प्रमाणित गरेर देखाइदियो भनेर चाहिँ म तिमीलाई एक दिन देखाउने छु भनेको थिएँ। र मैले कलेज टप गरेँ, कलेजमा डिसिप्लिन स्टुडेन्ट अफ the इयरको award पाएँ। त्यो कलेजभरिमा सबै स्टुडेन्टहरूमध्ये म एकजना अर्को साथी डिसिप्लिन स्टुडेन्ट अफ the इयरको award पाएको थियौँ क्या, जुन मेरो लागि एउटा सपना थियो। जस्तो गरिबी अवस्थामा आएर एउटा मान्छे, एउटा विद्यार्थीले अनुशासित विद्यार्थी भनेर उसले अवार्ड पाउँछ भने त त्यो त सानो कुरा नै होइन नि। अनि मैले त्यो साथीले अब त्यो बेला सायद उनलाई त्यस्तो लागेन होला, म उसको साथ गर्नलाई ठिक छु जस्तो लागेन होला, त्यसपछि तिमी अर्को रुममा बस भने मैले साथीलाई चाहिँ नराम्रो भन्न चाहिँ चाहेको होइन, तर मलाई एउटा पीडा चाहिँ भयो के।
भूमिकाजी, म एउटा कुरा जोड्न चाहेँ।
हजुर।
गरिबी सबैले झेल्छन्।
हजुर।
गरिबीलाई पहिचान गरेर सङ्घर्ष गर्नेहरू नै जीवनको सफलताका शिखर चुम्छन्।
हजुर।
के लाग्छ तपाईँलाई?
हो, गरिबीले कसैको पनि सपना मर्न दिँदैन। उसमा भएको आत्मविश्वास, उसको जुनुनले, उसको दृढ सङ्कल्पले उसलाई सफल बनाइदिन्छ नै। गरिबी भन्ने एउटा गुनासो मात्रै हो। जसले जीवनमा गुनासो गर्छ ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। मैले जीवनमा जति गरिबी झेले पनि, जति झेले, जति अवस्था खराब भए पनि मैले कहिल्यै गुनासो गरेन। यो अवस्थाबाट मलाई केही न केही त सिक्न मिल्यो नि।
एकदम।
गुनासो गरेर केही कामै छैन। कहिल्यै पनि मैले त्यो गुनासो गर्ने समय नै पाएन। अनि मेरो चाहिँ अगाडि बढ्नको मेन एउटा मलाई हिम्मत कहाँबाट आउँछ भने मेरो भाइ बहिनी जुन मभन्दा पछाडिको छन्। समाजमा हामी गाउँमा बस्थ्यौँ पहिला, मेरो बाल्यकालको अवस्थामा गाउँका मान्छेहरूले एकदमै धेरै हेप्ने के मलाई अब मेरो दिदीलाई, अरू भाइ बहिनीहरू त सानो थिए। अनि मेरो मम्मीले दिनभरि काम गर्ने, गाउँभरिको आइमाईहरू मिलेर फलानाको आमाले त यति धेरै दुःख गरिरहेछ, यिनीहरू फोहोरी छन्, लुगा पनि हाम्रो त्यस्तै हुन्थ्यो, मैलो लुगा हुन्थ्यो। मम्मीलाई त्यो लुगाहरू धोइदिनलाई, सरसफाइ गरेर चिटिक्क बनाएर राख्नलाई समय नै हुँदैन थियो क्या। दिनभरि काम गर्ने। अझै एउटा कुराले त एकदमै धेरै मलाई पिर दिन्छ, अहिले धेरै मैले सोसल मिडियाहरूमा देख्छु के, प्रेग्नेन्सी टाइममा पहिलो 3 महिनापछि लगभग रेस्ट गरेर बसेका हुन्छन्, राम्रो मिठो मिठो खानेकुराहरू खाएका हुन्छन्। तर मेरो आमालाई त्यो कहिले आएन। एकदमै जति त्यो मेरो कान्छो भाइ जन्मिने बेला मलाई याद छ, मेरो भाइ पेटमा हुँदा दिनभरि मम्मीले जङ्गल गएर दाउरा ल्याउने, घाँस काट्ने, गाई भैँसीलाई खुवाउने, त्यस्तो काम त्यस्तो गरिराख्नु भएको हुन्थ्यो दिनभरि। मेरो भाइ जन्मिने दिन पनि मलाई याद छ, त्यति ठुलो पेट बोकेर जङ्गल गएर दिनभरि घाँस काटेर दाउरा ल्याएर घरको सबै काम गरेर हामी सबैलाई खुवाइसकेपछि रातिको 10 बजेर 55 मिनटमा मेरो भाइ जन्मेको थियो के। त्यो बच्चा जन्मिने दिन नै त्यति सङ्घर्ष मेरो आमाको भनेपछि फुर्सद हुँदैन थियो कि मेरो आमालाई कुनै कुराको पनि फुर्सद। कहिले राम्रो लुगा लगाएर एकदमै चिटिक्क भएर हिँडेको पनि त्यस्तो छैन, मैले देखेको छैन।
तपाईँले भन्नुभयो गरिबी गुनासो गर्ने कुरा होइन, गरिबी त सङ्घर्ष गर्न सिकाउने अवसर हो।
हजुर। हजुर। हो।
तर अवसरको रूपमा लिनेहरूले प्रगति गर्छन्, गुनासो गर्दै बस्नेहरूले दुर्गतितिर जान्छन्, होइन?
हजुर। हजुर। हजुर।
भूमिका पनि त्यही गरिबीको चपेटाबाट उम्रिएको एउटा प्रतिभा हो, एउटा सृजनशीलता हो।
हजुर।
त्यसरी सोचौँ हामी।
हजुर।
यदि फलामले पनि त्यो भट्टीमा नजाने हो भने आकार लिन्न होला,
हजुर।
होइन?
हजुर।
औजारको रूपमा देखिन सक्दैन थियो होला।
हजुर।
हामी मान्छे पनि जीवनमा हरेक उतार चढावहरू हुन्छन्, गरिबीका भुमरीमा पिसिनुपर्छ, हरेक परीक्षाका घडीलाई सामना गर्न सक्नुपर्छ।
हजुर। हजुर।
यी कुराहरूबाट विचलित भयौँ अथवा भाग्यौँ भने कहिले पनि हामी प्रगतितिर लम्किनु
हजुर। सक्दैन।
मान्छेले के भन्ने गर्छन् भन्दाखेरि जब गरिबीले पेल्दै आउँछ उनी निराश जीवन बिताउन थाल्छन्, गनगन गनगन गुनासो गर्दै बस्न थाल्छन्, गलत निर्णय पनि लिन थाल्छन्।
हजुर।
तर तपाईँले यतिखेर बसेर हेरिराख्नुभएका तमाम दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई तपाईँको जीवनको भोगाइबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मैले मेरो जीवन यहाँसम्म आउँदासम्म थुप्रै उतार चढावहरू झेलेँ। गरिबी र अभावको कुरा व्यक्त गर्नको लागि त मसँग कुनै शब्दै छैन। गरिबी र अभाव एकदमै धेरै भयो। जिन्दगी भनेको एउटा यात्रा हो, कहिल्यै पनि हार मानेर बस्नु हुँदैन। हारे पनि एकचोटि जितिन्छ, तर हार मानेर बसेको व्यक्ति जीवनमा कहिल्यै पनि उठ्न सक्दैन। हार्नु र हार मान्नु धेरै फरक छ। मैले कति प्रयास गर्दा पनि धेरैचोटि असफलता पनि भोगेको छु, तर असफलताको बावजुद मैले हिम्मत नहारेको कारणले मैले केही न केही कुराहरू अगाडि सिक्दै गएँ र आफूले आफूलाई स्थापित गर्दै गएँ। त्यस कारणले गर्दा जस्तो उतार चढाव आए पनि आफूले आफूलाई चाहिँ साथ दिन कहिल्यै नछोड्नुहोस्। संसारमा सबैभन्दा बढी साथ चाहिँ आफूले आफूलाई दिनुपर्दो रहेछ। हामीलाई हरेक क्षण अरूबाट साथ मिल्छ भन्ने सोच्नु भनेको एकदमै नराम्रो कुरा हो, जुन चाहिँ मैले मेरो साथीबाट सिकेँ। मसँग बस्ने रुममेट साथीबाट। उनलाई मैले गलत केही पनि भन्न चाहदिनँ, उनको पनि उत्तरोत्तर प्रगतिको कामना होस्, त्यही नै भन्न चाहन्छु। तर साथ भनेको आफूले आफूलाई दिनुपर्ने रहेछ। संसारमा तपाईँभन्दा असल साथी, तपाईँलाई सबैभन्दा बढी साथ दिन सक्ने तपाईँ बाहेक अरू कोही पनि हुँदैन। साथ आफूले आफूलाई नै दिनुपर्छ, त्यही नै मैले सिकेको। र जतिसुकै अवस्थाहरू कठिन आए पनि तपाईँले हिम्मत चाहिँ हार्नु हुँदैन। हिम्मत नहारेपछि एक न एक दिन सफल भइन्छ। म चाहिँ त्यही सोच्थेँ। मेरो घरको जुन गरिबी अवस्था थियो त्यहाँबाट सायद कोही व्यक्ति मेरो ठाउँमा अरू हुन्थ्यो भने उसले कहिले पनि सपना देख्न सक्दैन थियो होला, सायद हिम्मत सानो भएको व्यक्तिले।
भूमिकाजी, ठ्याक्कै तपाईँको अघि नै जोड्न चाहेको थिएँ, अलिकति हामी बाटो बिराएछौँ।
हजुर।
जसले तपाईँको गरिबीको कारण सँगै रूपमा बसेको साथीले रुमबाट निकालिदियो।
हजुर।
तपाईँले त्यतिखेर त्यो साथीलाई बदला लिएर होइन, म बदलिएर देखाउँछु, होइन?
हजुर।
भोलि भूमिका होला अभावमा बाँचिरहेको, गरिबीले झेलिरहेको एउटा छोरी होला, तर सक्षम भूमिका भएर देखाउँछु, भूमिकाले आफ्नो भूमिका निर्वाह गरेर तपाईँको आँखा अगाडि देखाउँछ भनेर एउटा वचन दिएर म निस्किएको थिएँ भन्नुभयो।
हजुर। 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 हजुर।
अनि तपाईँले पछि आफ्नो पढाइ गर्नमा कुनै कसर बाँकी राख्नु भएन, सफल हुनुभयो।
हजुर।
जब तपाईँका सफलताका तालीहरू गडगडाहट बज्दै थिए, साथी पनि ताली बजाउने समूहमा हुनुहुन्थ्यो होला नि?
हजुर। बजाउनुहुन्थ्यो। तपाईँलाई सङ्घर्षको बेला जसले तपाईँको साथ छोड्छ नि, जब तपाईँ सफल हुनुहुन्छ उनीहरू नै पहिला ताली बजाउनको लागि आतुर हुन्छन् के, ती व्यक्तिहरू नै ताली बजाउने हुन्छन्। तपाईँको सङ्घर्षमा साथ छोडेको व्यक्तिहरूले तपाईँ सफल भएपछि ताली बजाउँछन् नै। र त्यो व्यक्ति मेरो साथी पनि मैले पुरस्कार पाउँदा, मैले अवार्ड पाउँदा ताली बजाउने समूहमा नै पर्नुहुन्थ्यो।
के रियलाइज गर्नुभयो?
मलाई एकदमै धेरै होइन, म साथीलाई केही,
साथीलाई केही भन्नुभयो? साथीले चाहिँ केही भन्नुभयो तपाईँलाई त्यतिखेर?
साथीले केही पनि भन्नु भएन, केही भन्नु भएन। तर म चाहिँ आफूलाई लिएर खुसी भएँ। मलाई एकदमै पीडा पनि भएको थियो, किनभने मैले साथी भनेर सबै कुरा सोचेको पनि थिएँ। ठिक छ, गरिबीले उनले मेरो साथ छोड्दैमा केही नराम्रो पनि लागेन मलाई। मनभित्र चाहिँ एउटा पीडा भयो, झन् म अगाडि बढ्छु भन्ने चाहिँ आँट साहस मिल्यो। किनभने मैले समाजमा पनि मेरो साथी अरू म जत्रै बच्चाहरूबाट पनि मैले देख्थेँ क्या, मैले आफूले राम्रो कहिले पनि समाजमा एउटा मेरो बाल्यकालमा समाजका मान्छेहरूबाट मलाई खुसी मिलेको, मलाई एउटा माया मिलेको त्यो मेरो कुनै पनि एउटा सम्झनामै छैन क्या। हेपिने, एकदमै धेरै हेप्न खोज्ने, झन् धेरै भाइ बहिनी भएको कारणले गर्दा नै हेप्न खोज्ने, गाउँभरिको आइमाईहरू सबै मिलेर कुरा काट्ने, हाम्रो दिदीबहिनीहरूको कुरा काट्ने, यिनीहरू गरिबी छन्, अभावमा छन् भनेर कतिपय अवस्थामा त्यो खेल्न पनि दिँदैन थिए क्या उनीहरूसँग।
म खेल्न पनि पाउँदैन थिएँ। उनीहरूसँग खेल्न गयो भने पनि अलिकति डोमिनेट गरिहाल्ने, हेप्न खोज्ने। त्यो समाजमा मैले एउटा बाल्यकालको उमेरमा माया, एउटा सम्मान कहिल्यै पनि पाएको छैन। एकदमै धेरै हेपाएको नजरले हेरिन्थ्यो। मेरो परिवारलाई नै यिनीहरूको अवस्था गरिबी छ, सायद यिनीहरू अब रोडमा आउँछन्, अब यिनीहरूको केही काम छैन भन्ने अवस्था थियो त्यो बेला। र अहिले चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ, मैले त्यो अवस्थालाई पुरै मारेर अहिले चाहिँ हामी एउटा राम्रो खुसी र सुखी परिवार अहिले हामी बनाउन सकिरहेको छौँ। अहिले चाहिँ मेरो परिवारमा एकदमै राम्रो भइरहेछ। मैले पहिलाको विगतहरू सम्झिँदाखेरि यहाँसम्म आउन सम्भव थियो र जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ त। सम्भव थिएन जस्तो लाग्छ, तर मैले हिम्मत हारेन। हिम्मत नहारेको कारण नै आज यो सम्भव भयो। गाउँभरिको मान्छेहरूले अब यिनीहरूको परिवारको काम छैन, बच्चा बच्ची मात्रै धेरै छन्, अब यिनीहरूले अगाडि बढ्न सक्ने केही पनि हुँदैन भन्ने कुराको एउटा त्यही कुरालाई मात्रै लिएर उनीहरूले मजाक बनाउँथे। तर त्यो कुरा चाहिँ टोटल्ली रङ भयो पछि चाहिँ। मैले आफूले बच्चैदेखि एउटा कुरा विश्वास गर्थेँ, मेरो परिवारको अवस्थालाई सुधार्न सकिन्छ भने त्यो पढाइको माध्यमबाट हो भनेर। र मैले पढाइमा धेरै प्रगति पनि गरेँ। कति धेरै अहिले मैले हस्पिटलमा जब गर्दै गर्दा मभन्दा पछिको भाइ बहिनीहरू छन्, उनीहरूले मलाई भन्छन् तपाईँबाट हामीले केही कुरा सिक्छौँ, हाम्रो इन्सपिरेसनको रूपमा तपाईँ आउनुभएको छ। मैले कहिलेकाहीँ सेयर गर्थेँ, राम्रोसँग पढ भाइ बहिनीहरू, भोलि गएर अहिलेको जस्तो अवस्था हुँदैन, अहिले जति अहिले अभाव भए पनि पछि राम्रो हुन्छ मैले भन्छु। अनि दुई चारजना बहिनीहरूले भन्नुहुन्छ क्या, तपाईँ हाम्रो लागि इन्सपिरेसन हो, तपाईँले हामीलाई धेरै कुरा सिकाउनु भएको छ भन्छन्। त्यो कुरालाई पनि लिएर एकदम खुसी फिल हुन्छ। मैले स्कुलमा पढाइ राम्रो भएकै कारणले गर्दा पनि मैले आफ्नो क्षमता चाहिँ अगाडि बढाउन सक्छु भन्ने थियो। मेरो लागि एउटा प्लस पोइन्ट भनेको म पढाइमा राम्रो थिएँ, त्यति मात्रै थियो। मेरो जीवनमा मैले खुसी पाएको भनेको ठाउँ मैले पढाइमा मेहनत गरेर मात्रै छ क्या, नत्र मैले समाजको मान्छेहरूले मलाई खुसी दिएको त्यो छँदै छैन। म आफै पनि मेरो जेठी दिदी जन्मिसकेपछि म छोरा भएर जन्मिन्छु भन्ने मेरो बुवाको आश थियो, त्यहाँ छोराको आशमा जन्मेको म छोरी मान्छे हो। त्यो हिसाबले पनि अलिकति मलाई परिवारमा सायद तिमी अब छोरी भयौ, तिमीले छोरीकै कर्तव्य निभाउनुपर्छ भन्ने खालको समाजले चाहिँ मलाई त्यो खालको एउटा अवस्थाले हेर्थ्यो, त्यो दर्जामा राखेर हेर्थ्यो क्या समाजले।
दर्ज गर्यो।
यति धेरै नराम्रो बिहेभियर गर्ने, गाली गर्ने, रिसाउने, अब यिनीहरूको परिवार कहिले अगाडि बढ्न सक्दैन भन्ने हिसाबले गर्ने। मसँगैको अर्को एउटा बच्चा छ भने पनि उसलाई माया गरेर बोल्ने, तर मलाई नराम्रो तरिकाले बोल्ने। र मैले जब जब मेरो जीवनमा नराम्रो अवस्थाहरू आए, अप्ठ्यारो अवस्थाहरू आए, त्यहाँबाट चाहिँ मैले राम्रो कुराहरू चाहिँ सिकेर आएको छु क्या। र उनीहरूले मलाई गर्दाखेरि त्यो व्यवहार म भन्थेँ क्या, मैले चाहिँ यो व्यवहार झेलेँ, अब मेरो भाइ बहिनीहरूलाई म यो व्यवहार झेल्न दिन्न, किनकि त्यसले मलाई धेरै पीडा दिएको थियो नि त। समाजमा मसँगैको अर्को बच्चाले माया पाइरहेछ, मैले माया पाइरहेको छैन भने त मलाई त धेरै पीडा हुन्थ्यो। र मैले मेरो फ्यामिलीमा त्यति अभाव हुँदा हुँदा पनि मैले मेरो भाइ बहिनीहरूलाई एउटै शिक्षा दिन्छु, तिमी राम्रोसँग पढ, तिमी अगाडि बढ्नुपर्छ। र मेरो मभन्दा पछिको सबै भाइ बहिनीहरू पढाइमा एकदमै राम्रो छन्। उनीहरूले पनि स्कुलमा first second third, first second third यस्तै पोजिसनहरू आउने, प्राइजहरू ल्याएर आउने, गेमहरूमा जित्ने, स्पिच कम्पिटिसनहरूमा, प्रोग्रामहरूमा सामेल हुने, त्यो सबै कुराहरू उनीहरूलाई मैले सिकाएको थिएँ क्या। र अहिले पनि म बारम्बार भन्छु, तिमीहरूले चाहिँ पढ, पढाइमा मेहनत गर, राम्रो गर। हामीलाई हाम्रो नराम्रो भएको हेर्न चाहने मान्छेहरू धेरै छन्, तर तिमीले आफ्नो सफलताको लागि चाहिँ आफूलाई चाहिँ सबैभन्दा पहिला राख। आफ्नो सफलताको लागि चाहिँ पहिलो हकदार म हुनेछु भनेर चाहिँ तिमीले मेहनत गर भन्छु। र अहिले मेरो भाइ बहिनीहरूलाई देख्दा मलाई खुसी लाग्छ क्या, उनीहरूले पनि सम्मान पाइरहेछन् समाजमा। धेरै कुराहरू चेन्ज भयो मैले राम्रो पढेकै कारणले गर्दा। फलानाकी छोरी त अब डक्टर छ अरे, हस्पिटलमा जब गर्ने भइसकी। मेरो दिदीबहिनीहरूलाई पनि पछि बुवाले धेरै पढाउनु पनि भएको थियो, दिदीबहिनीहरू पनि टिचर हुनुहुन्थ्यो। अहिले मेरो बहिनी, मभन्दा पछिको बहिनी जापान छिन्, उनी घरको सबै अवस्था अहिले एकदमै राम्रो भएको छ क्या।
यो सम्म अवस्थासम्म आउनु पर्दा जुन बिचको पिरियड थियो एकदमै गाह्रो थियो। र कलेज पढ्दाखेरि मैले सबैभन्दा बढी झेल्नु परेको भनेको एक्लोपन। म अहिले 4 वर्ष भयो म एक्लै बस्न थालेको। बिचमा मेरो परिवारहरूसँग बसेँ 1-2 महिना, दिदीसँग अरूसँग। बाँकी समय चाहिँ म 4 वर्ष भयो एक्लै बस्न थालेको। र साथीसँग छुट्टिँदाखेरि मैले जब एक्लो बस्न सुरु गरेको थिएँ, मलाई संसारमा सबैभन्दा बढी डर लाग्ने भनेको नै एक्लोपनसँग। म एकदमै धेरै डराउने मान्छे थिएँ कि मलाई थाहा थियो म केही प्रगति गर्न सकुला, तर मैले एक्लै यात्रा गर्न सम्भव होला र भन्ने लाग्थ्यो कि मलाई एक्लै यात्रा गर्न सम्भव लाग्दैन थियो। तर अहिले मेरो सबैभन्दा धेरै मोटिभेसनको कुरा नै एक्लोपन छ क्या। एक्लोपनबाट मैले धेरै कुरा सिकेँ र म सबैलाई भन्न चाहन्छु, तपाईँले एक्लै सङ्घर्ष गर्न सुरु गर्नुभयो भने, यदि तपाईँले एक्लै सङ्घर्ष गरेर अगाडि बढेको व्यक्ति हुनुहुन्छ भने तपाईँ भित्रबाट धेरै बलियो व्यक्ति हुनुहुन्छ क्या। एक्लै सङ्घर्ष गरेको व्यक्तिलाई सित्तिमिति कसैले टुटाउनै सक्दैन, उसलाई कसैले विक्षिप्त बनाउनै सक्दैन। एक्लै सङ्घर्ष गरेको व्यक्ति एकदमै धेरै स्ट्रङ हुन्छ क्या। मैले एक्लै सङ्घर्ष गर्न सुरु गरिसकेपछि सुरुवाती दिनहरूमा म एकदमै धेरै रुन्थेँ, मलाई एकदम डर लाग्थ्यो एक्लै बस्न रुममा। एक्लोपन भनेपछि म डराउने, म लुगाको कलरसँग पनि डराउँथेँ। सेतो कलरको लुगाहरू म नलगाउने, यो पहेँलो कलरको लुगाहरू नलगाउने, घरमा एक्लै बस्न नसक्ने, छटपटाहट हुन्थ्यो मलाई एक्लोपन भनेर। अहिले सबैभन्दा प्यारो नै मेरो लागि एक्लोपन छ। म हजारौँ मान्छेको भिडमा पनि मैले आफूले आफूलाई एक्लै देख्छु।
भूमिकालाई अहिले गाउँ समाजमा फलानाकी छोरी त हस्पिटलमा जागिरे भयो अरे, स्वास्थ्य कर्ममा काम गर्छ अरे, बहिनी पनि जापान पठाइसक्यो, भाइहरूलाई राम्रो शिक्षा दीक्षातिर
हजुर, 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 हजुर,
राम्रो शिक्षा दीक्षा दिइराखेको छ भन्ने खालका प्रशंसाका पुष्पगुच्छाहरू मुखबाट उकाउँछन्। तर त्यही समाजले हिजो अर्कै नजरले हेर्ने, अलक्षिणा भने होला,
हजुर, हजुर,
झरी भने होला, लोदर भने होला, के के भन्न सक्छ उसले, विभेदका नीच स्तरका शब्दहरू प्रयोग गर्यो होला।
हजुर, हजुर, हजुर।
तर त्यही समाजले अहिले तपाईँको प्रशंसाका पुष्पगुच्छा निकाल्छ, आखिर के रहेछ?
यो सबै मेरो सङ्घर्षको परिणाम हो, मेरो सङ्घर्षको, मेरो आत्मविश्वासको परिणाम हो। जुन व्यक्ति पहिला मेरो लागि गाली गर्थे उनीहरूले अहिले ताली बजाउँछन्। थुकेर हिँडेका व्यक्तिहरूलाई लुकेर हेर्न सक्ने बनाउन सक्छु भन्ने मेरो आँट हिम्मत थियो र अहिले ती थुकेर गएका व्यक्तिहरूले पक्कै पनि लुकी लुकी हेर्छन्। त्यो मैले आफूले आफूलाई बनाइसकेँ। एकदमै खुसी लाग्छ यो कुरामा। पछाडि फर्केर हेर्दा असम्भव जस्तो पनि लाग्थ्यो, तर एउटा मान्छेले आफ्नो आत्मविश्वासको कारणले म अगाडि बढ्छु भनेर यदि ठान्यो भने उसलाई कसैले रोक्न सक्दैन, न अभावले न जिम्मेवारीले। जिम्मेवारी त झन् म घरको माइली छोरी थिएँ, मभन्दा पछिको मेरो सबै फ्यामिलीको जिम्मेवारी नै मेरो काँधमा थियो के। म छोरी मान्छे हो भन्ने जस्तो मलाई लाग्दै लाग्दैन थियो। मैले एउटा छोराको जस्तो कर्तव्य निभाउनुपर्छ भनेर त्यही नै सोच्थेँ। अहिलेसम्म पनि मेरो सोच त्यही छ। मेरो 4जना भाइ बहिनी, बुवा आमा अब बुढो हुन थाल्नुभयो, बुवा आमा र म 7जना मान्छेको जिम्मेवारी मेरो एक्लै काँधमा थियो। र त्यो जिम्मेवारी लिँदा म कहिले पनि नडगमगाइकन अगाडि बढेँ। यो जिम्मेवारीलाई मैले एकदमै आत्मसात गरेर एकदमै राम्रो तरिकाले निभाएँ पनि, अहिलेसम्म निभाउँदैछु। बुवा मम्मीहरू एकदमै धेरै खुसी हुनुहुन्छ, रुनुहुन्छ पनि कहिलेकाहीँ। तिमीले यहाँसम्मको यात्रामा कति चोटहरू भोग्यौ होला, कति पीडाहरू भोग्यौ होला, तर तिमीले हार मानेनौ भन्नुहुन्छ। यो कुराले चाहिँ एकदमै धेरै खुसी मिल्छ मलाई।
मान्छे सफलतामा हुन त उसको आत्मविश्वास, उसको मेहनत, उसको लगनशीलताले नै उसले सफलतामा पुर्याएको हुन्छ।
हजुर।
सफल व्यक्ति उत्कृष्ट कि सेवक?
सफल व्यक्ति त सेवक नै हो। यदि तपाईँ सफल हुनुभयो भने तपाईँलाई समाजले एउटा छुट्टै पहिचान दिन्छ के। त्यो त्यो सब तपाईँ सफल हुनु भनेको तपाईँ सेवक हुनु हो, तपाईँले अर्को व्यक्तिलाई पनि त्यस्तै सफल बनाउनलाई प्रेरित गर्नु हो। त्यो हिसाबले तपाईँ सफल व्यक्ति हुनुभयो भने तपाईँले तपाईँ जस्ता अरू व्यक्तिहरू पनि सफल बनाउन सक्नुहुन्छ भनेर तपाईँले एउटा सेवा दिएको जस्तो हो। त्यो हिसाबले सफल व्यक्ति भनेको सेवक हो।
तर अलिकति सफल र सेवकमा फरक हुन्छ कि जस्तो लाग्छ।
हजुर।
सेवकमा कहिले पनि आत्मविश्वास होला, तर उमा घमण्ड हुँदैन।
हजुर। हजुर।
तर सफल व्यक्तिमा चाहिँ अलिकति घमण्ड हुन्छ कि टाइपको पनि लाग्छ क्या।
हजुर।
त्यही भएर अलिकति फरक हो कि जस्तो लाग्छ।
सफल हुने बित्तिकै
सफल व्यक्तिमा त्यो नम्रता हुँदैन, तर सेवकमा सधैँ नम्रता हुन्छ।
हजुर।
त्यही कारणले गर्दा अलिक फरक हो कि जस्तो लाग्छ क्या। तपाईँलाई कस्तो लाग्छ?
सफल व्यक्तिमा घमण्ड अहङ्कारहरू पनि हुन्छ, तर उसले आफ्नो जीवनको यात्राबाट उसले बुझिसकेको हुन्छ कि उसले यहाँसम्म पुग्नमा कति सङ्घर्ष गर्यो भन्ने कुरा। त्यो हिसाबले उसले अरू व्यक्तिलाई पनि त्यो नजरले हेर्न चाहँदैन के, तिमी पनि सफल बन्नुपर्छ भनेर उसले प्रेरणा दिन चाहन्छ। त्यो हिसाबले अब कतिपय व्यक्तिहरू सफल भएपछि अहङ्कार पनि हुन्छ र त्यो चाहिँ सफलता पछिसम्म टिक्दैन। अहङ्कारले एक न एक दिन मान्छेलाई ढाल्छ नै। त्यो अहङ्कार लिनु हुँदैन। अहङ्कार लिएर गएको व्यक्ति जति सफल भए पनि हामीले देखिसकेका छौँ समाजमा कति उदाहरणहरू छन्, कति व्यक्तिहरू एकचोटि रुखको टुप्पोमा पुगेर उहाँहरू फेदमा पनि पुगेको देखेको छौँ। त्यो सब घमण्डको कारणले गर्दा पनि हो जस्तो लाग्छ। त्यो चाहिँ घमण्ड चाहिँ हामीले लिनु हुँदैन पनि कुनै पनि कुरामा। घमण्ड अहङ्कारले चाहिँ हामीलाई मान्छेलाई सिद्ध्याउँछ, सिद्ध्याउने बाटो मात्रै हो त्यो।
मान्छेलाई सिद्ध्याउँछ।
यदि भगवान् हुनुहुन्छ भने त्यो चाहिँ मेरो बुवाको रूपमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
बुवा नै सबै थोक।
हजुर।
मम्मीलाई आमालाई कसरी हेर्नुहुन्छ?
आमालाई त आमाको लागि कुनै शब्दै छैन। 9 महिनासम्म आफ्नो गर्भमा राखेर मलाई यो सुन्दर संसार देखाउनु भयो, यहाँसम्म ल्याएर आउनुभयो। आमा पढेको होस् या नपढेको होस्, तर संसारमा सबैभन्दा अमूल्य शिक्षा आमाबाट नै पाइन्छ जस्तो लाग्छ मलाई। आमाले दिएको एउटा शिक्षा, आमाले दिएको माया संसारमा सबैभन्दा अमूल्य वरदान हो जस्तो लाग्छ मलाई। आमा सब थोक हो मेरो लागि। मेरो जिउने आँट साहस सबै मेरो आमा हो। मेरो खुसी नै मेरो आमा हो। म जति दुखी भए पनि मेरो आमाको काखमा जान्छु र मैले मेरो आमाको अनुहारलाई देख्ने बित्तिकै मेरो सारा खुसी, मेरो सारा दुःख सबै एकैछिनमा सकिन्छ र म मेरो अनुहारमा छुट्टै खालको उज्यालो आउँछ। त्यो खुसी नै आमा हो।
दिदीबहिनीहरू?
दिदीबहिनी भनेको एउटा छोरी मान्छेको लागि एकदमै जरुरी कुरा दिदीबहिनी। मेरो मभन्दा ठुली दिदी हुनुहुन्छ। मेरो प्रत्येक पाइलामा समर्थन मेरो दिदीको छ। आज यहाँसम्म आउनुमा मेरो दिदीको धेरै ठुलो हात छ। मैले संसारमा मेरो 3 जना मान्छेलाई सबैभन्दा धेरै प्रायोरिटी दिन्छु, मेरो बुवा आमा र मेरो दिदी। हामी 5 भाइ बहिनीको लागि दिदीको माया भनेको एकदमै धेरै छ। उहाँ हाम्रो लागि आमा नै हो, आमाको दोस्रो रूप भनेर मैले दिदीलाई चिन्छु। मलाई यो सङ्घर्षको बेला मेरो दिदीले तिम्रो पछाडि कोही नभए पनि कहिल्यै नडगमगाइकन तिमी अगाडि बढ, तिम्रो साथमा तिम्रो दिदी सधैँ छन् भन्नुहुन्छ। दिदीबहिनीको एकदमै धेरै माया, साथ, सपोर्ट मलाई छ। त्यस कारणले नै आज म यो स्थानमा छु।
दिदीको विवाह भयो?
दिदीको विवाह भयो।
भएपछि त अनि चाहिँ अर्को माया पनि त अर्कै संसारमा जान्छ भन्छ नि, त्यस्तो भएन दिदीको?
त्यस्तो भएन। अहिले पनि एकदमै धेरै माया गर्नुहुन्छ दिदीले। दिदीको छोरी छिन् सानी, आफ्नो छोरी जत्तिकै माया हामी भाइ बहिनीलाई गर्नुहुन्छ। मेरो लागि त मेरो दिदी मेरो आमाको दोस्रो रूप नै हो भन्न चाहन्छु। प्रत्येक पाइलामा उहाँको साथ सपोर्ट मलाई छ। म कहिले पनि कुनै पनि समयमा मलाई हिम्मत हार्न नदिने र हरदम अगाडि बढ्नलाई प्रेरित गर्ने व्यक्ति नै मेरो दिदी हो।
एउटा चेलीको लागि दाजुभाइ माइती के हुन्?
एउटा चेलीको लागि माइती भनेको उनीहरूको खुसी हो। जहाँ माइती हुन्छ त्यहाँ चाहिँ एउटा छोरी मान्छेको खुसी अडिएको हुन्छ। खुसी उसको एउटा सहजता भनेको माइती हो। तपाईँ हामी सबैले देखेकै कुरा हो। जति सक्षम नारी भए पनि यदि उनीहरूको त्यो सक्षम नारी हुनु पछाडि उनीहरूको आमा बुवाको, उनीहरूको परिवारको हात हुँदैन भने उनीहरू त्यो ठाउँसम्म आउन कहिल्यै पनि सक्दैनन्। माइती मेरो विचारमा माइती भन्नुपर्दा एउटा छोरी मान्छेको खुसी नै माइती हो, जहाँ चाहिँ हामीले भित्री आत्माबाट खुसी पाउँछौँ, त्यो चाहिँ आमा बुवा र आफ्नो भाइ बहिनी, आफ्नो परिवार, आफ्नो माइती हो।
तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित अहिले।
हुन त अनुभव गर्नु भएको छैन के हो वैवाहिक जीवन भन्ने कुरा तपाईँलाई त्यति अनुभव छैन।
हजुर।
र पनि तपाईँले देख्नुभएका, भोग्नुभएका समाजमा गतिविधिहरू श्रीमान श्रीमती के हुन् जस्तो लाग्छ?
हजुर। श्रीमान श्रीमती एक अर्काको लागि एकदमै महत्त्वपूर्ण साथ सपोर्ट हो। श्रीमान श्रीमतीको साथ सपोर्ट बिना अगाडि बढ्न चाहिँ धेरै गाह्रो हुन्छ वैवाहिक जीवनपछि।
अन्योन्याश्रित सम्बन्ध।
हजुर, एकदमै धेरै। हरेक कुरामा श्रीमान श्रीमतीको साथ भयो भने चाहिँ एकअर्कालाई अगाडि बढ्नलाई चाहिँ धेरै ठुलो सहयोग मिल्छ। अब
त्यो सम्बन्ध त्यसरी सहकार्य गर्नलाई के को आवश्यक पर्छ जस्तो लाग्छ?
त्यसको लागि त माया, साथ सपोर्ट, विश्वास, यही नै सबैभन्दा बढी विश्वास हुनु पर्यो।
तर कतिपय दाम्पत्य जीवनमा बाँधिएका श्रीमान श्रीमतीहरूका सम्बन्ध चिसिँदै जान्छन्।
हजुर। हजुर। हजुर।
उनीहरू अन्तत उनीहरूले एकले अर्काबाट स्वतन्त्र हुन चाहन्छन्।
हजुर।
कारण के होला?
अब अहिलेको समयमा कारणहरू त धेरै छन्, तर एउटा सबैभन्दा महत्त्वपूर्ण कारण भनेको विश्वासको सायद विश्वासघात हुनु हो जस्तो लाग्छ। जस्तै एउटा श्रीमानले श्रीमतीलाई जति विश्वास गरेको थियो, त्यो विश्वास काहीँ न काहीँ टुट्छ भने उनीहरूको सम्बन्ध टुट्न पनि, त्यो टुट्ने पनि निश्चित हुन्छ। त्यो कारणले गर्दा विश्वासघात हुनु नै सबैभन्दा बढी सम्बन्ध टुट्नुको मेन कारण हो जस्तो लाग्छ। किनकि जुन सम्बन्धमा विश्वास भएन भने त्यो सम्बन्ध कहिले पनि अगाडि जान सक्दैन। त्यो विश्वासको कमी भएको कारणले सम्बन्धहरू धेरै टुट्ने गरेका छन् अहिलेको समयमा।
विश्वासघातकै कारणले सम्बन्ध टुट्छन् भन्नुभयो। कतिपय हामीले भर्खरै भर्खरै पनि हामीले देखेका छौँ, चर्चित चर्चित सेलिब्रेटीहरू भनिनेहरूले
हजुर। हजुर।
आफ्नो सँगै जिउने सँगै मर्ने कसम खाएर लगन गाँठो कसेर सात फन्का अग्निलाई के भन्छ त्यो फन्का मारेर विवाह गरेर भित्राएकी दुलहीहरूको दिन दहाडै हत्या गर्छन्।
हजुर। हजुर। हजुर।
त्यतिसम्म पनि गिर्न पुग्छन् र मान्छेहरू, के जस्तो लाग्छ तपाईँलाई? कानुनै आफ्नो हातमा लिएर।
अहिले त अब मान्छेको सोच नै कतिसम्म आपराधिक भइसकेको छ। मान्छेलाई मान्छेलाई मार्नु काट्नु एउटा सामान्य कुरा भइसक्यो के। त्यो मान्छेहरूले केही पनि नसोचिकन सानो घरमा विवाद हुँदा बित्तिकै श्रीमतीको हत्या गरिदिने, हिंसा, हत्या हिंसा जस्ता कुराहरू अहिलेको अवस्थामा एकदमै सामान्य भएको छ। यो चाहिँ स्वयं मान्छेले आफूले चाहिँ सबै कुराहरूलाई सम्हाल्न नसकेको कारणले हो जस्तो लाग्छ। कसैमा पनि अहमता धेरै भयो भने म जस्तो कोही छैन, यस्ता खालका कुराहरूले गर्दा मान्छेलाई सबैभन्दा बढी हिंसात्मक गतिविधिहरूमा संलग्न हुन प्रेरित गरिरहेको हुन्छ। र मान्छे हिंस्रक भयो भने उसले केही पनि सोच्दैन, न आफ्नो न पराई, उसले अन्त्य गर्न मात्रै चाहन्छ, उसले सिद्ध्याउन चाहन्छ।
भूमिकाजी, हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँ एउटा छोरीचेलीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ, उदाहरणको गतिलो म्यासेज हुनुहुन्छ।
हजुर। हजुर।
यतिखेर हेरेर बसिराख्नुभएका तमाम दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि अब तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, त्यो अवस्था गरिबीले, अभावले तपाईँको सपनालाई चाहिँ कहिले पनि मर्न नदिनुहोस्। आफ्नो आत्मविश्वास चाहिँ बनाइराख्नुहोस्। मैले कलेज पढ्दै गर्दा सेकेन्ड इयरमा मेरो रुममा बसेर खानलाई पैसा नभएर, रुम खर्च नभएर मैले नेपालगञ्जको गल्ली गल्ली काम खोज्न गएको थिएँ के। एकदमै तातो तातो गर्मीमा, मलाई अहिले पनि त्यो कुराले,
नेपालकै अत्याधिक गर्मी हुने ठाउँ नै नेपालगञ्जको।
नेपालको अत्याधिक गर्मी हुने ठाउँ नेपालगञ्ज, रुममा एक्लै बस्थेँ, बोल्नलाई कोही साथी हुँदैन थियो। कलेज टप गरेर पैसा डिस्काउन्ट भएको हुँदाहुँदै पनि रुममा बसेर भाडा तिर्ने, आफूलाई खाने पैसा हुँदैन थियो के। मैले बिचमा जब खोज्न गएको थिएँ, म आफै काम गर्छु आफै पढ्छु भनेर जब खोज्न गएर गल्ली गल्ली हिँड्दा मलाई काहीँ जब पनि मिलेन के। अनि एक ठाउँमा जब मिल्यो, अनि त्यो पसलको कपडा पसलमा त्यो आन्टीले के भन्नुभयो, तिमी के पढ्दैछौ भन्नुभयो। मैले यस्तो यस्तो पढिरहेको छु भने, तिमी त हेर्दामा राम्रो रहेछौ, पढाइमा पनि तिम्रो राम्रो छ, यस्तो सब्जेक्ट पढिरहेछौ, तिमीले काम गर्नु हुँदैन, तिमी घरमा अभाव भए पनि के छ त, तिमीले यति चाहिँ पढेर यति राम्रो गर्न सक्यौ भने चाहिँ तिमी पछि राम्रो ठाउँमा पुग्छौ, तिमीलाई काम म दिँदिनँ, तिमी पढ, पढाइमा राम्रो गर भन्नुभएको थियो। अनि मैले पार्ट टाइमको रूपमा जब गर्छु पनि भनेको थिएँ। 7 बजीदेखि 1 बजीसम्म कलेज हुन्छ, त्यसपछि म जब गर्छु भनेको थिएँ। तर उहाँले मान्नु भएन, तिमी चाहिँ पढ्न सक्छौ, तिमी पढ भन्नुभएको थियो। र पछि
शिक्षामा लगानी गर्न हिचकिचाउनु हुँदैन, हैन?
हजुर हजुर, त्यो भन्नुभएको।
त्यसो पनि भन्नुभयो कि?
हजुर, मलाई अहिले पनि त्यो सम्झना आउँछ। म नेपालगञ्ज जाँदाखेरि त्यो बाटो हिँड्दाखेरि मलाई त्यो पसलमा त्यो आन्टीले भनेको कुरा मलाई याद आउँछ क्या, तिमी पढाइमा राम्रो गर, पढ, तिमीले यति सङ्घर्षको पार गर्यौ भने पनि तिमीले पछि राम्रो गर्छौ भन्नुभएको थियो। अनि उहाँले आफैले पनि सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नु भएको थियो, भन्नुहुन्थ्यो मैले पनि सङ्घर्ष गरेको हो, तिमी चाहिँ नडराऊ भन्नुभएको थियो। अनि त्यसपछि मैले घरमा फोन गरेर मलाई महिनाको 5000 रुपियाँ मात्रै दिनु, 5000 रुपियाँ भए पनि मलाई पुग्छ भनेको थिएँ। रुम चाहिँ सानो थियो, 1500को मात्रै रुम थियो मेरो नेपालगञ्जमा। अब काठमाडौँमा त धेरै महँगो छ, 2000 रुमको रेन्ट थियो। तर घरबेटीलाई चाहिँ दाइ भाउजू भन्थे, मलाई चाहिँ एउटा पढ्ने बच्चा एकदमै मेहनती मानेर उहाँले 500 रुपियाँ डिस्काउन्ट गर्नुभएको थियो।
हजारमा कोठा थियो, ए 2000को कोठा 1500मा दिनुभएको।
1500मा। हजुर, 1500मा कोठा थियो। घरबाट महिनाको 5000 रुपियाँ पठाउनुहुन्थ्यो। बत्तीहरूको बिलहरू तिर्दाखेरि 2000 3000सम्म खर्च हुन्थ्यो। महिनाभरिको लागि 500 रुपियाँ मेरो पाकेटमा हुन्थ्यो। त्यो 500 रुपियाँ पनि कपी कलम किन्दा जान्थ्यो। खाजा खानलाई मसँग पैसा हुँदैन थियो। मैले बिहान टन्न भात सब्जी पकाएर त्यो दिउँसो त्यही भातसँग भात भुटेर खान्थेँ। कति दिन भोक लाग्यो भने एउटा बिस्किट किनेर 10 रुपियाँको पानीमा चोपेर खान्थेँ। तर मलाई पढ्नु छ, अगाडि बढ्नु छ भन्ने चाहिँ थियो। त्यसरी अनि मैले बिचमा एकचोटि लगभग त्यो बेला चाहिँ त्यो समयमा चाहिँ अब तिमी पछाडि हट्नुपर्छ, तिमी पढ्न सक्दैनौ भन्ने जस्तो पनि आएको थियो। एकदमै गाह्रो सिचुएसन चाहिँ त्यो बेलाको थियो। एकदमै अभाव भइरहेको थियो घरमा। अब मसँगको 4वटा अरू भाइ बहिनी छन्, खडा खर्च हुन्छ घरमा, धेरै समस्याहरू छ। तर मैले हिम्मत हार्दिनँ भनेर मैले त्यो बेला काम खोजेको थिएँ, काम पाएन। त्यसपछि पढाइमा फोकस गरेँ। महिनामा 5000 रुपियाँ मात्रै आउँथ्यो मेरो पाकेटमा, 1 रुपियाँ पनि हुँदैन थियो पकेट मनीको रूपमा, 10 रुपियाँ 5 रुपियाँ त्यही हुन्थ्यो। एक्लै हिँडेर जान्थेँ जहाँ जानु पर्यो भने पनि। रुपैडिया बोर्डर नजिक थियो, त्यहाँबाट आलु ल्याएर आउँथेँ 5 केजी जति। त्यसको 80 रुपियाँ 100 रुपियाँको 5 केजी आलु आउँथ्यो। त्यो आलुको झोलसँग भात म खान्थेँ। मेरो अहिलेसम्मको पनि त्यही नै हो। कतिसम्म म सोच्थेँ मैले आलुको झोलसँग भात खाएर मैले आफूले आफूलाई यहाँसम्म ल्याएँ भन्ने मलाई लाग्छ क्या। मसँग सब्जी किन्न पैसा हुँदैन थियो, मिठो मसिनो खाने त कुरै छैन। मैले यो पिज्जा बर्गरहरू त यो देख्छु मात्रै, कहिले खान पाउँदिनँ भन्ने सोचेको थिएँ। तर मेरो आफ्नो मेहनतले, आत्मविश्वासले मैले पिज्जा बर्गर जे जति कुरा मैले खान चाहेँ मैले पाएँ खान। अहिले हस्पिटलको मिटिङमा पिज्जा बर्गरहरू खाँदाखेरि मलाई एकदमै धेरै खुसी भएको थियो, मेरो आँखाबाट आँसु आएको थियो क्या। घरमा पनि सामान्य खाना हुन्थ्यो, दुध दही हुन्थ्यो, गाई पालेको हुन्थ्यो। अनि त्यही नुन खुर्सानीसँग महीसँग भात खाँदाखेरि कहिले जीवनमा राम्रो खानेकुराहरू खान पाउँछु कि पाउँदिनँ भन्ने सोचेर मलाई पिर हुन्थ्यो क्या। तर अहिले चाहिँ मैले लगभग आफ्नो सबै सपनाहरू पुरा गरेको छु। अझै मेहनत गर्नु छ, योभन्दा अगाडि धेरै बढ्नु छ। एक हिसाबले भन्ने हो भने त सफल भइसके, जुन पछाडिको विगत थियो त्यो विगत चिरेर चाहिँ म यहाँसम्म पुगेँ, यो चाहिँ खुसीको कुरा छ। र योभन्दा अगाडि अझै मेहनत गर्नु छ, किनकि मैले जुन समाजमा एउटा गरिबको बच्चा भनेर जुन मैले त्यो दृष्टिकोण मैले भोगेँ, त्यो मेरोभन्दा पछिको भाइ बहिनीहरूले भोग्दैनन्। र मेरो परिवारमा गरिबी र अभाव भन्ने शब्दलाई चाहिँ मैले जरैबाट निकालेर फाल्छु भन्ने चाहिँ मेरो त्यही आत्मविश्वास थियो। र मैले लगभग 50 देखि 80% गरिबी मैले अहिले समाप्त गरिसकेको छु। अझै बाँकी छ गर्नुपर्ने, अझै मेहनत छ। र मैले आफ्नो विद्यार्थी जीवनमा चाहिँ धेरै सङ्घर्ष गरेको छु। सायद म हरेक व्यक्तिलाई अहिलेको समयमा चाहिँ मोबाइल फोनहरूको अत्याधिक युज गर्ने, धेरै नपढ्ने विद्यार्थीहरू धेरै हुनुहुन्छ क्या। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पढ्नुहोस्। तपाईँले चाहिँ आफूले मेरो अवस्था गरिबी छ, म यो अवस्थामा छु, अब यहाँबाट कहिल्यै उठेर अगाडि बढ्न सक्दिनँ भन्ने सोच्नुभएको छ भने त्यो एकदमै गलत कुरा हो। गुनासो गरेर बस्ने समयलाई आफ्नो जीवनमा अगाडि बढ्नलाई लगानी गर्नुहोस्।
अरूसँग गुनासो गरेर बिताउने समय आफ्नो जीवनमा अगाडि बढ्नलाई लगानी गर्नुहोस् र त्यो लगानीको फल एक दिन मिठो हुनेछ र तपाईँहरूले आफ्नो फल पाउनु नै हुनेछ।
हस्, यति मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि, मैले आफ्नो कुराहरू सबै व्यक्त गर्न पाएँ।
हस्, फेरि पनि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।